Welcome back to the channel from Surkhet. अहिले चाहिँ म सुर्खेतमा आएको छु। मेरो ड्रेसअप हेरेर थाहा पाउनुभएको होला। ल ए सुर्खेतमा चाहिँ म किन आएको छु, आज चाहिँ दाईको बिहा, आज ठ्याक्क वैशाखको 7 गते दाईको बिहा। हिजो हिँडेको गुल्मीबाट लगभग 10, 10:30 बजे हिँडेको, राति कोहलपुर आइयो, खाना खाइयो। अनि अहिले यो ठ्याक्क सुर्खेतमा आएर नाइट स्टे गरेको के 3 बजे आइयो थियो, 3 बजे आएर नाइट स्टे गरियो। अनि अब ठ्याक्क सबै रेडी भएर अब चाहिँ हाम्रो ठ्याक्क भाउजूलाई लिन जाने। हाम्रो चाहिँ अहिले यहाँ फोटो सेसन हुँदैछ गाइजहरू। ए उहाँ चाहिँ आजको दुला राजा मेरो दाई अङ्कलहरू, अध्यक्ष यहाँ अध्यक्ष।
अध्यक्षज्यू,
अब चाहिँ हामीहरू भाउजू लिन जाँदैछौँ है सुर्खेत। सुर्खेत त सुर्खेतमै छौँ, अब यहाँबाट लगभग आधा घन्टामा पुगिन्छ भाउजूको घर।
अन्यहरूले
ल कलश, ए कलश नै यो।
त्यो तपाईँले समाउँदा पनि हुन्छ।
ल ओके, ल जाम।
त्यो
ल अब लाग्यो हामी बसतिर।
तिमी हामी यो होइन प्लास्टिक रसी होला।
हजुर हजुर, अब चाहिँ हामी भाउजूको घर जाँदैछौँ है, भाउजूको घर।
हामी ठेकी बेटीवाला हामी ठेकी बोकेर हिँडेका छौँ।
हजुर, हाम्रो बस त्यहीँ छ। ल अब लाग्यो भाउजू लिन। ल हामी चाहिँ आइयो है। ल यता हेरिदिनुहोस् त भाबीजी। ल ल ल हामी आइयो है, अब भाउजूको घर आइयो। यही हो भाउजूको घर। त्यहाँ हाम्रो अब स्वागत हुँदैछ। हामीहरू चाहिँ अब ठ्याक्क भाउजूको घरसिन आइसकेको छ। यहाँ चाहिँ अब उहाँहरूले हामीलाई स्वागत गर्ने कार्यक्रम सुरु हुँदैछ है, स्वागतको कार्यक्रम अहिले एकैछिनपछि। हामीलाई चाहिँ जुलुसले स्वागत गर्दैछ नि, राँके जुलुस बलिरहेको छ उता। ल ल ल हजुर, ल भनेको भनिछु कि ल। हजुर हाम्रो स्वागत कार्यक्रम हुँदैछ कि उताबाट राँके जुलुस निकालेर, उता राँके जुलुस निकाल्नु भएको छ। यतातिरको अब यो सुर्खेततिरको परम्परा होइन, त्यसै अनुसार जानु पर्यो हामीहरू। उता राँके जुलुस चलिरहेको छ, यताबाट दुलाहरू जाँदै।
परम्परा रहेछ हाम्रो परम्परा र सुर्खेतको परम्परामा।
अब हामी अब उता गुल्मीतिरको पर्यो, मतलब अलि अलग अलग हुन्छ नि ठाउँ अनुसारको अलग अलग परम्परा अनुसार अब जस्तो चलेको त्यसै चल्न पर्यो नि हामीहरू। यहाँ
राम्रो होला दुलालाई किन घाममा गर्ने?
चाहिँ।
मैले छाता ओढेर जान्छु बाबु, फोटो खिच्छु अलि अगाडि गएर।
भिडियोमा आउनुहुन्छ कि फोटो छैन मसँग।
केही छ भने
दुला राजा चाहिँ उहाँ गाडीमा बस्न, यहाँ ठुला बुवातिर।
ठुलो आँखा बुवा भन्, ठुलो बुवा भन्, हुन्छ नि, यसले त झन् खिसी गर्छ यार। म छाता ओढिरहेको छु।
ल अब चाहिँ हाम्रो स्वागत गरेर ठ्याक्क भित्र भाउजूको घरतिर जाँदैछौँ है हामीहरू। यस्तै लाइनमा यस्तो हुने चाहिँ सबै लाइनमा ठ्याक्क हेर्नु न। यो चाहिँ यो जति महिलाहरू देख्नुभएको छ यहाँ दुलाई मतलब भाउजूतिरको टिम हो है, यो भाउजूतिरको टिम हो। यो चाहिँ हाम्रो दाइतिरको टिम।
नमस्ते, हामी धुर्कोट गुल्मीबाट माइलाबाको नातिको विवाहमा सुर्खेत आइरहेको अवस्थामा यस बुलबुले तालको दर्शन अवलोकन गर्ने अवसर जुर्यो। यसै सिलसिलामा हामी हिँडिरहेका छौँ। यस विषयमा केही थोरै जानकार भए हाम्रा आदरणीय व्यक्तित्वबाट प्रस्ताइदिन अनुरोध गर्दछु,
आदरणीय त जम्मै भए। ल विशेष गरी धन्यवाद।
विशेष गरी महेन्द्र दाईलाई
अब हामीलाई यहाँसम्म ल्याउने सेतुराम ज्वाइँलाई धन्यवाद, अनि बिहा गर्ने विनोदलाई पनि धन्यवाद।
ल धन्यवाद है। हजुर,
किन उसले बिहा गरेको कारणले हामी यो बुलबुले ताल आउनु पाइयो, बुलबुले यो सुर्खेत आउनु पाइयो।
विनोद दाइले गर्दा पनि हामी यहाँ आइयो।
सुर्खेत आएपछि फेरि बुलबुले ल्याउनलाई सेतुराम ज्वाइँले ल्याउनु, यो मौका हामीलाई मिल्यो। हामी मात्रै आयौँ, अरू आउनु नपाएका अलिअलि हामीसित रिसाए, हामी रिसाए पनि ठिकै छ, हामीले सेयर गरौँ यही हो। अब राम्रोसँग युवाहरूले अध्ययन गर्ने, यसको बारेमा बुझ्ने,
कतातिर
भिडियो बनाएर सहयोग गर्ने अर्जुन भण्डारीलाई पनि विशेष धन्यवाद
गर्ने,
Welcome, thank you thank you.
टक्राउँदै अझ अगाडि बढिरहेका छौँ।
बस बढिरहेका छौँ।
तालतिर, ताल हेर्न।
अब तालको अवलोकन।
सुर्खेतको बुलबुले ताल हेरेर दर्शक उता भिजिट भयो हाम्रो। त्यसपछि हामी चाहिँ अब लाग्यो है बिहातिर।
बाबालाई पठाउने फोटो चिन्छन्।
हजुर ल भिडियो हेर्नुहुन्छ।
ल भाउजूलाई चाहिँ अब ठ्याक्क गाडीमा राखेर अब चाहिँ हामी हिँड्यो सुर्खेतबाट। अब गइन्छ गुल्मी।